गर्दै हुनुहुन्छ। फेरि पनि अझ बढी।
Good evening, everyone. This is my second movie. Actually, same feeling भइरहेछ। ड्रिम्स गर्दाखेरि पनि I was nervous, I was excited. It was all mixed emotions. And again, I'm feeling the same thing again. रमाइलो भयो, दुःख पनि भयो, तर त्यो अनुसारले आउटकम एकदमै राम्रो भएको छ। मैले आफै डबिङ गर्दाखेरि सोचेको थिइनँ, सोचे जस्तो हुन्छ भनेर थाहा थियो, तर सोचे भन्दा राम्रो भयो। डबिङ गर्दाखेरि आफै एभ्री सिन वाइज गर्दै, you know, त्यो जुन चाहिँ मैले एक्चुली एक्टिङ गरिरहेको छु नि, तर डबिङमा रियल फिल भयो कि। अनि त्यो डायलग्सहरू बोल्दाखेरि पनि अझै रमाइलो भएको, त्यो सिन्सहरू हेर्दा, सबैको इमोसन्स हेर्दा एकदमै रमाइलो भयो। अनि मुभीमा चाहिँ सबभन्दा गाह्रो भएको भने अनि उसलाई र मलाई हो। किनकि फर्स्टमा जब हामीहरू के अरे मनाङबाट अब हिँड्नुपर्छ तिलिचो बेस क्याम्पसम्म, त्यसपछि तिलिचो जानुपर्छ भनेर कुरा थियो। I didn't know बाटो यस्तो डरलाग्दो हुन्छ। I didn't imagine. अहिले पनि सोच्दाखेरि, you know, goosebumps आउँछ कि। अनि हामीहरू हिँड्यो, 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 यस्तो डरलाग्दो बाटो आएको, मेरो लिटरली खुट्टाहरू काँप्न थालेको थियो कि। अनि म अगाडि पनि बढ्न नसकेँ, पछाडि पनि जान नसकेँ। अनि these guys, Salon, Ambar, these guys helped me. मलाई समाते, एकजनाले पछाडि मेरो ब्याग समातेको छ, एकजना मेरो हात खुट्टा समातेको छ क्या। यस्तो लिटरली ओह्रालो उकालोहरूमा यस्तै गर्दै गएको। अनि रोएको पनि थिएँ, तर you know, these memories are the bestest. पछिसम्म पनि, like, after years and years पनि यो कुराहरूले कस्तो, you know, जिउ सिरिङ्ग पार्छ। हाम्रो team work, how we went and what we did. So it's the bestest thing ever. दुःख गरेको अनुसार काम बब्बालै भएको छ है। त्यही भन्न चाहन्छु, झर्ना दिदी, thank you. तपाईँले मलाई धेरै कुराहरू सिकाउनु भयो। सलोनले मलाई धेरै कुरा सिकायो। Everyone in the team मलाई राम्रो नराम्रो के हो सबै सिकाउनु भयो, एकदमै खुसी लाग्यो। अनि मैले पनि हिरोलाई यसो के के कुराहरू सिकाएको थिएँ, तपाईँहरू देख्नुहुन्छ। रमाइलो भयो। के हो, ह्याप्पी बर्थडे झर्ना दिदी।
Thank you, thank you. सलिनको कुरो नै सुन्नुपर्छ, कस्तो हुन्छ त सलिन? सलिनको अनुभव ए मेरो हजुर 2 मा कस्तो छ?
First of all, I'd like to welcome our senior artists, media, ए मेरो हजुर team, and everyone to our poster and song release ceremony. Myself, Salin Man Baniya, currently pursuing my bachelor's degree in Uniglobe College, is proudly here to present our movie ए मेरो हजुर 2. First of all, I'd like to thank our producer, Mr. Sunil Kumar Thapa, and director, Mrs. Jharna Thapa, for giving me an opportunity to perform in the movie ए मेरो हजुर 2 as the leading character. They have helped me a lot, and they have also supported me a lot in difficult situations and also in acting. We really had a tough time. Our team members had really hard work, did a very hard work to our movie, and we have suffered a lot due to the height, as well as it was like minus 10 degrees Celsius temperature. I want everyone to give a round of applause to my team for their hard work and their efforts. I'm also very honored to play the role as our late Mr. Sri Krishna Shrestha sir's sequel. And lastly, I'd like to wish Mrs. Jharna Thapa happy birthday. Wish you many happy returns of the day. Thank you.
Thank you, thank you. सलिनको talent यसबाट पनि देखिन्छ। अब
किनकि अलिक धेरै कामको प्रेसरले गर्दा के बोल्ने के नबोल्ने कन्फ्युज भएर सो उपस्थित सम्पूर्ण आगन्तुक पाहुनाहरू, विकास बोर्डका अध्यक्ष राजकुमार राईज्यू लगायत सम्पूर्ण संस्थाका पदाधिकारीहरू, पत्रकारज्यूहरू, सम्पूर्ण वरिष्ठ कलाकर्मीज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण मेरा साथीभाइ एवं मेरा ए मेरो हजुर 2 को सम्पूर्ण युनिटलाई मेरो हार्दिक नमस्कार र साथै हार्दिक स्वागत गर्दछु।
लगभग 2 दशकदेखि निरन्तर चलचित्र अभिनय र निर्माणमा संलग्न रहँदै आएको कुरा हजुरहरूलाई विदितै छ। मलाई झरना थापाबाट कलाकार झरनाको परिचय दिने चलचित्र उद्योग मेरो दोस्रो परिवार हो। म जहाँ रहे पनि जे गरे पनि चलचित्र क्षेत्रभन्दा बाहिर जान सक्दिनँ। आफूलाई मन परेको क्षेत्रमा काम गर्न पाउनु यो पहिलो कुरा त भाग्यको कुरा हो र ती भाग्यमानीहरूमध्ये म पनि पर्छु। मलाई हर तरहबाट यो क्षेत्रमा सहयोग गर्ने श्रीमान सुनिलजीलाई शब्दबाट धन्यवाद दिन पुग्दैन। मैले 20 वर्ष अभिनय र निर्माणको अनुभव सँगालेर पहिलोपल्ट निर्देशन विधामा हात हालेकी छु। मेरो अनुभव र मेहनतलाई सक्दो चलचित्र मार्फत प्रस्तुत गर्ने कोसिस गरेकी छु। वर्तमान समयमा चलचित्र प्रविधि र प्रस्तुति पनि फरक भइसकेको छ। युवा पुस्ताको कथालाई ए मेरो हजुर 2 मार्फत प्रस्तुत गर्न कोसिस गरेकी छु। ए मेरो हजुर 2 हामीले निर्माण गरेको लोकप्रिय चलचित्र ए मेरो हजुर चलचित्रकै निरन्तरता रूपमा निर्माण भए पनि कथालाई पृथक रूपमा नयाँ पुस्ताका कलाकारहरू मार्फत प्रस्तुत गरिएको छ र यस कथालाई यो कथा दिनुहुने मेरो भाइ हरिहर अधिकारीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथै म यतिखेर मलाई सधैँ एउटा कुरा याद आउँछ, गुरु शिव रेग्मी र श्रीकृष्ण श्रेष्ठ दाई। सधैँ शिव रेग्मी दाईले मलाई प्रोत्साहन र हौसला प्रदान गर्नुहुन्थ्यो भने श्रीकृष्ण दाईले सपोर्ट र अघि बढ्न सधैँ सहयोग गर्नुहुन्थ्यो। म उहाँहरूलाई एकदमै मिस गरिरहेको छु। उहाँहरूकै सृजना ए मेरो हजुर चलचित्रको नामबाट ए मेरो हजुर 2 निर्माण भएको छ। म यो चलचित्र उहाँहरूको सम्झना स्वरूप समर्पित गर्न चाहन्छु। जसरी मलाई कलाकारको रूपमा सम्पूर्ण दर्शकले, मिडियाले, कलाकर्मीहरूले साथ दिनुभएको छ, त्यसै गरी मेरो निर्देशक करियरमा पनि सबैको साथ रहनेछ विश्वास गरेकी छु। मलाई प्रत्यक्ष अप्रत्यक्ष यो ठाउँमा आइपुग्न सहयोग गर्ने सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पत्रकार मित्रहरू कति धेरै देखिरहेको छु आज। यसको सुरुवात भनेको दिदीलाई गुड लक, यति राम्रो सपोर्ट। र आज चाहिँ म विशेष गरी महिला निर्देशक झरना थापालाई बर्थडे विस गर्नुभन्दा पनि फिल्मको अत्याधिक सफलताको कामना दिन आएको। बर्थडे त हामी जहिले पनि एभ्री इयर सेलिब्रेसन गरि नै रहेछौँ। यो अर्को जन्म हो दिदीको। यो जन्म जसरी तपाईँको जन्म सार्थकता भयो, एउटा पपुलारिटी कमाउनु भयो, तपाईँकै मार्गदर्शनमा पनि हिँडिरहेछौँ हामी एज अ सिनियर आर्टिस्ट। र निर्देशकीय क्षमता पनि जसरी तपाईँ पपुलर टप एक्ट्रेस हुनुभयो, त्यसरी नै टप डाइरेक्टर भएको 100% हामीले ए मेरो हजुर 2 पछाडि, रिलिज पछाडि सबैले लेख्नुहुनेछ। हामीले फेरि पनि यसरी जमघट हुनेछ भन्ने कुरामा विश्वस्त छु। साम्राज्ञी, wish you all the best. एकदमै राम्रो। अहिले त जति पनि कलाकारहरू आउनु भएको छ, सबैजना राम्रो हुनुहुन्छ। राम्रोको भिडमा पनि अझ मलाई साम्राज्ञी राम्रो लाग्छ। र नयाँ एक्टर हुनुहुन्छ भाइ, धेरै धेरै बधाई छ तपाईँलाई। Welcome हाम्रो इन्डस्ट्रीमा। सलोन त अब पक्का कलाकार भइहाल्यो होला, भन्नै परेन, सानैदेखि पपुलर। सबै टिमलाई नै धेरै धेरै शुभकामना र अग्रिम बधाई छ। चलचित्र सुपर हिट हुन्छ दिदी, don't worry.
धन्यवाद रेखाजीलाई। अब म के भन्छ?
हजुर, she is really a great actress. उसको कारणले गर्दा मैले धेरै पनि सिकेँ। उहाँले मलाई धेरै पनि हेल्प गर्नुभयो। उहाँले मैले एक्टिङ गर्दाखेरि नमिलेको सबै कुरा सिकाइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, उहाँको एक्टिङ चाहिँ एकदमै बबाल लाग्यो मलाई। म उहाँको मुभी ड्रिम्स पनि हेरेको छु। त्यो मुभी हेरेर मलाई एकदमै I was very impressed.
Thank you. मैले अनलाइनको साथीहरूलाई अलिक सजिलो बनाइदिएँ। अब म यता सलोनको ठाउँमा आएँ भने सलोन, एकचोटि साम्राज्ञीको बारेमा केही भन्ने कि?
साम्राज्ञी एकदमै हार्डवर्किङ होइन, अनि डेडिकेटेड पनि छ काममा।
त्यो चाहिँ मलाई सबैभन्दा राम्रो लागेको कुरा। ऊ काम उसको लागि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब काम नै थियो त्यतिखेर। अब हामी म के अरे मनाङमा सुट हुँदाखेरि होइन, that is really cold हुँदैन, त्यहाँ पनि ऊ 3:30 बजे 4 बजे उठेर मेकअपको लागि रेडी हुन्थ्यो, सबै चिजको लागि रेडी हुन्थ्यो। त्यो डेडिकेसन भनेको अभियसली यो दुईजनामा चाहिँ थिएन होइन। So she is really a hard worker.
Thank you. अब फाइनल्ली म साम्राज्ञी बाछामा आइपुगेँ। साम्राज्ञीले पनि अब आफ्ना कुराहरू राख्नु पर्यो। अब सलोनले आफ्नो कुरा, आफ्नो अनुभव यो फिल्म ए मेरो हजुर 2 को बारेमा अब हामीलाई सुनाउँदै। कति दङ्ग है, छोराले जति प्रगति गर्दै जान्छ बुबा आमा प्रसन्न र दङ्ग पर्दै जाने हो क्या। शोभितजीको मुहार धपक्कै बल्या छ सलोनको कुरा, नामको कुरा। ए अब सलोन दाई रे शोभित बस्नेतजीको कि ख्याति नाम कमाएको लोकप्रियताको आधारमा हो कि के को आधारमा? ए उमेरको आधारमा। बुबा कहिले नबढ्ने छोरो बढाबढी गर्ने, राम्रो सही सही मूल्याङ्कन। अबका लागि सलोनलाई म एकछिन माइक दिन्छु, आफ्नो अनुभव सुनाउनु।
फर्स्ट अफ अल त यहाँसम्म आइदिनु भयो, हाम्रो ए मेरो हजुर मुभीलाई सबैजनाले सपोर्ट गरिदिँदै हुनुहुन्छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि झर्ना दिदीलाई ह्याप्पी बर्थडे the. मुभीको कुरा गर्दा ए मेरो हजुर चाहिँ हामीले सबैजनाले एकदमै धेरै मेहनत गरेर एउटा राम्रो मुभी बनाउने प्रयास गरेको छौँ। एकदमै मेहनत पनि एकदमै धेरै मेहनत गरेको छौँ होइन। हामीले धेरै दिन सुट गऱ्यौँ, हामी तिलिचोसम्म पुग्यौँ होइन। स्पेसली त्यो कुरा चाहिँ एकदमै विशेष थियो, हामी त्यहाँसम्म पुग्नलाई धेरै गाह्रो पनि भएको थियो। अनि टेम्परेचर पनि एकदमै बढी नै चिसो थियो त्यो ठाउँमा। त्यहाँनिर म सँगसँगै हामी सबै सलिन, साम्राज्ञी, अम्बर, सुमन जस्तो हामी सबैजनाले नै एकदम गाह्रोसँग पुग्यो। दिदीले हाम्रो सलिनलाई चाहिँ तानी तानी पुऱ्याउनु भएको थियो होइन त्यहाँ चाहिँ। अनि साम्राज्ञीलाई पनि बल्ल बल्ल पुऱ्याइएको थियो त्यहाँसम्म। साम्राज्ञीले बिचमा थोरै आँसु पनि झारेको थियो त्यो टाइममा चाहिँ। रुँदै रुँदै पुगेको थियो बेस क्याम्पसम्म चाहिँ, तर तिलिचोसम्म चाहिँ एकदमै फटाफट हिँडेको हो होइन। अनि हाम्रो साथी सुमन चाहिँ बिरामी पनि भयो त्यो टाइममा माथि, तर बिरामी हुँदा हुँदै पनि ऊ माथिसम्म पुग्यो त्यस्तो। अनि सो एउटा मेहनत गरेको छौँ, अनि काम पनि धेरै राम्रो भएको छ जुन हामीले डबिङमा हेऱ्यौँ रिसेन्टली। डबिङमा चाहिँ मलाई के भयो भने म डबिङ गर्दै थिएँ एउटा सिन, अनि सिनको डबिङ हाम्रो ठ्याक्क सकियो, त्यसपछि सिन कस्तो भएको छ भनेर हेर्दाखेरि चाहिँ मेरो आफ्नै सिन हेरेर मेरो आफ्नै आँखामा आँसु आयो होइन। सो that means movie पक्का पनि राम्रो भएको छ भन्ने मलाई त्यतिखेरबाट चाहिँ म आफैलाई पनि फिल भयो। सो एज अ मुभी राम्रो बनेको छ, सबैजनाले मन पनि पराइदिनुहुन्छ होला अनि सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद, thank you. एकछिन यहीँ बसौँ। अब म रेग्मीले निर्देशन गर्नुभएको श्रीकृष्ण श्रेष्ठको प्रमुख भूमिका रहेको फिल्म, यो फिल्मको एउटा गीतको छायाङ्कन मुस्ताङमा गरियो। त्यतिखेर फिल्मको गीत मुस्ताङ पहिलोचोटि पुगेको थियो। एक किसिमको रेकर्ड त्यतिखेर ए मेरो हजुरले राख्यो गीतको छायाङ्कनमा मुस्ताङ पुगेर। फेरि अहिले ए मेरो हजुर 2 को गीत मनाङ पुगेको छ र संसारकै अग्लो स्थानमा रहेको ताल तिलोचोमा सुटिङ भएको छ। यो पनि पहिलोचोटि भएको छ। जोरदार ताली नेपालका लागि। अब म झरना थापाजीलाई आमन्त्रण गर्छु, उहाँको निर्देशनमा यो चलचित्र बनेको छ। पहिला म टिम चिनाउँदै जान्छु, अलि सहज हुन्छ जस्तो मलाई लाग्छ। अब फिल्ममा को हुनुहुन्छ भन्दा साम्राज्ञी राज्यलक्ष्मी शाह, जो सबैभन्दा बढी खोजिने कलाकारमा परिनुहुन्छ अहिले। साम्राज्ञीजी सबभन्दा बढी खोजिने रुचाइएको नायिकाको खोजी गर्दाखेरि अहिले साम्राज्ञीको नाम सबैभन्दा अगाडि आउँछ। धेरै धेरै बधाई। कलाकार सलोन बस्नेत। सलोनलाई हामीले बाल्यकालदेखि हेर्दै आएछौँ, अहिलेसम्म पनि सलोनको नाम उत्तिकै प्यारो रूपमा हामी माझ छ। यो फिल्मको मुख्य कलाकार अम्बर सुवेदी, अर्को कलाकार अम्बरजी, उहाँ अनुपस्थित हुनुहुन्छ, मेरो विचारमा बाटोमै हुनुहोला। सुमन पौडेल अर्को कलाकार, प्रतिभाशाली कलाकार सुमन पौडेल। अजस्र ढुङ्गाना, अजस्रजी उहाँ पनि आउँदै हुनुहुन्छ। बुद्धि तामाङ उहाँ पनि आउँदै हुनुहुन्छ। विल्सन विक्रम राई उहाँ पनि बाटोमा हुनुहुन्छ। अनुभव रेग्मी हामीसँग हुनुहुन्छ। फ्युचर सुपरस्टार भन्छु म बाल कलाकार अनुभव रेग्मीलाई। अनुभव बाबु। अर्को कलाकार आसिन राज्यलक्ष्मी राणा, आसिनजी अर्को बाल कलाकार। लोकेश ओली अर्को कलाकार। लोकेशजी आउनुहोस्। आफ्नै एक किसिमको पहिचान, बिजनेस गर्ने मान्छे, अब कलाकार, कस्तो कलाकार हुनुहुन्छ मलाई चाहिँ हेर्न हतार छ। मित्रको अभिनय कस्तो रहेछ। सीमा पुरी अर्को कलाकार, अन्जु कार्की, सम्झी सम्झी मलाई टिपाउनु भएको छ। कलाकार र यही फिल्मबाट डेब्यु गर्दै सलिममान बनिया। सलिमजी साँच्चीकै लुक्स वाइज यसो हेर्दा क्युट, अलिकति डिफ्रेन्ट डिफ्रेन्ट त्यो लाग्छ देखिराखेको अनुहारबाट। र जोडी साम्राज्ञी। लाइन प्रोड्युसरमा बिन्दु थापा, जो पोखरामा हुनुहुन्छ, पोखराको लागि लाइन प्रोड्युसर उहाँ हुनुहुन्थ्यो। चेतन ओली, ओलिज स्टोर काठमाडौँ। चेतनजी, यहीँबाट हात हल्लाउने हो तपाईँ कि दाजुभाइसँगै उभिने कि भन्ने मलाई लाग्दै थियो। लोकेशजी र चेतनजी, यो एउटा मौका हो, यो फोटोले पनि भोलि ठुलो महत्त्व राख्छ। विनोद गुरुङ मनाङ लाइन प्रोड्युसरमा। कथा हो ज्योतिष हरिहर अधिकारीको। हरिहर अधिकारीलाई नचिन्ने कमै छौँ होला हामी, जो हामी ज्योतिषमा विश्वास राख्छौँ यो शास्त्रमा। कता हुनुहुन्छ हरिहरजी? आउनुहोस् तपाईँ। कान्तिपुर टेलिभिजनमा उहाँले ज्योतिष परामर्श दिने जुन कार्यक्रम चलाउनुहुन्छ, त्यो हेर्दाखेरि र उहाँले धेरैलाई जुन ज्योतिषीय हिसाबबाट हिसाब किताब गरेर परामर्श दिनुभएको छ, यस हिसाबबाट म ग्यारेन्टीका साथ भन्न सक्छु उहाँले कति लेखाजोखा गरेर हिसाब किताब गरेर यो फिल्मको लागि समय निकाल्नु भएको होला, अथवा यो फिल्ममा काम गर्दा कति फाइदा हुन्छ, कति करोड यसले कमाउँछ, मेरो नाम कति माथि आउँछ, सम्बन्धितहरूले के के गर्छन् भन्ने कुरा उहाँलाई सबको लेखाजोखा छ। यस हिसाबमा म ढुक्कका साथ भन्न सक्छु यो फिल्मले राम्रै करामत देखाउँछ। र अब भित्रिनु भएको छ उहाँ कथाकारको रूपमा र पटकथा संवादमा पनि हुनुहुन्छ ज्योतिष हरिहर अधिकारी। उहाँलाई साथ दिनुभएको छ सामिप्य राज तिमल्सिनाले, अर्को सशक्त स्क्रिप्ट राइटर सामिप्य राज तिमल्सिना। सामिप्यजी, उहाँ अन the way ए भन्नु पर्यो। सिनेमेटोग्राफीमा सञ्जय लामा, नाम नै पर्याप्त छ, सञ्जयको खिचाइको बारेमा केही भन्नु पर्दैन। सञ्जय लामा, एडिटर बनिश शाह र मिलन श्रेष्ठ, यी दुवै नाम आफैमा एउटा ब्रान्ड हो। बनिश शाह, मिलन श्रेष्ठ। सङ्गीत बसन्त सापकोटाले दिनुभएको छ अनि युवा सङ्गीतकार, निकै राम्रो सङ्गीतकार, क्रिएटिभ कम्पोजर कल्याण सिंह, कल्याण सिंह। शब्द डाक्टर कृष्णहरि बरालको अनि बसन्त सापकोटाको रहेको छ। आदरणीय दाई प्राध्यापक डाक्टर कृष्णहरि बरालज्यूलाई म अगाडि बोलाउँछु। दाई, हजुरको यो उपस्थिति पनि एउटा ऊर्जा हो। अब गायक गायिकाको कुरा गर्दा गायकमा राइज किङ राजेश पाइला, अर्को गायक शुभम पोखरेल, गायिकामा इन्दिरा जोशी हुनुहुन्छ। इन्दिराजी, साधना सरगम अनि उदित नारायणजीको पनि स्वर रहेको छ फिल्ममा। एक्सन रोशन श्रेष्ठको, कोरियोग्राफर हुनुहुन्छ रेनिसा बान्तला। रेनिसाजी आउनुहोस्। आज एउटा संजोग मिलिया छ, रेनिसाजी पनि डिरेक्टर हुँदै हुनुहुन्छ र उहाँले निर्देशन गर्न लागेको, डेब्यु गर्न लागेको फिल्म इन्टु मिन्टु लन्डनमा र इन्टु मिन्टु लन्डनमाको नायिका पनि साम्राज्ञी राज्यलक्ष्मी शाह हुनुहुन्छ। र अहिले यो संजोग यो मिलिया छ यहाँ पनि। र अर्को कोरियोग्राफर हुनुहुन्छ कविराज गहतराज। कविराजजी, रेनिसाजीलाई अल the best है अहिलेदेखि नै। प्रोडक्सन डिजाइनर हुनुहुन्छ सुभाष काफ्ले, सुभाषजी। चिफ एडी बसन्त अधिकारी, बसन्तजी। डिजाइन र मिक्सिङ उत्तम न्यौपाने, colour grading Rajendra Moktan, costume designer UV Thapa, Riti Lama, Rojina Shrestha. तीनजना हुनुहुन्छ। युवीजी हुनुहुन्छ, युवीजी।
बोर्डका अध्यक्ष राजकुमार राईज्यू, वरिष्ठ चलचित्रकर्मीज्यूहरू, पत्रकार साथीहरू र मेरा आफन्तहरू सबैलाई मेरो नमस्कार र धन्यवाद पनि। तपाईँ आफ्नो अमूल्य समय दिएर हाम्रो यो सानो प्रोग्राममा यहाँहरूको समय दिनुभयो, त्यसको लागि धन्यवाद। र फिल्म बनाउँदिनँ भनेर इन्टरभ्यू दिएको मान्छेले फेरि फिल्म बनाएर फेरि यहाँ आइरहेको छु, होइन? तर के विशेष के हो भने श्रीकृष्ण श्रेष्ठजीको स्वर्गारोहणपछि मलाई चाहिँ नि ए मेरो हजुर 2 फेरि किन नगर्ने भन्ने मनमा आयो। र श्रीकृष्णजीकोले मलाई जहिले पनि चलचित्र बनाउँदा प्रोत्साहन गर्नुहुन्थ्यो। शिव रेग्मी दाई, जसले मलाई चलचित्र के हो, लेखन के हो, चलचित्रमा हुनुपर्छ चिज के हो भनेर सिकाउनु भएको थियो। र त्यति चिज सबै सिकेर र यो चलचित्र क्षेत्रले मलाई यति सानो काम गरेर पनि जुन नाम आज दिएको थियो, त्यो नामलाई म कसरी बिर्सिन सक्थेँ र ती सब कुराको ऊर्जाले म फेरि चलचित्र ए मेरो हजुर 2 लिएर यहाँहरू समक्ष आएको छु। धेरै दुःख गरेर यो चलचित्र बनाइएको छ। मेरा प्राविधिक मित्रहरू, चलचित्रका कलाकारहरू र सम्पूर्ण चलचित्रका टिमहरूले धेरै दुःख गर्नुभएको छ यो चलचित्रलाई। -10 डिग्री सेन्टिग्रेडमा पनि ओपन लुगा लगाएर मेरो प्यारी बहिनी नायिका साम्राज्ञीले -10 डिग्रीमा नाच्नु भएको छ, होइन? त्यसको लागि म एकदम धन्यवाद छु। र सम्पूर्ण टिमले दिनुभएको सहयोग साथलाई म जहिले पनि हृदयगमन गर्दछु र मेरो आतिथ्य स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण मेरा पाहुनाहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
नबोलौँ नबोलौँ भन्दै हुनुहुन्थ्यो, यति राम्रोसँग यति धेरै कुराहरू बोल्नुभयो। उहाँले हजुरलाई बर्थडे विस गर्नुभयो? ए, राति 12 बजे नै पनि म अहिले गर्नुभयो कि गर्नु भएन भनेर सोध्न खोजेँ। अब उपस्थितिको हिसाबमा कुरा गर्दा मैले यताबाट यसो हेरेर त्यो ह्यान्डसम मुहार कसको भनेको रमेश उप्रेतीजी हुनुहुँदो रहेछ। रमेशजीलाई यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। अब साम्राज्ञीको कुरा चर्चा व्यापक भइराखेको बेलामा साम्राज्ञीलाई हौसला दिने, साम्राज्ञीलाई जहीँ कहीँ डोर्याउने पुर्याउने मम्मीको नाम लिइन भनेदेखि अन्याय हुन्छ। नेहा म्याम हुनुहुन्छ, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छु। अब कहिलेकाहीँ साथीभाइका कुराहरू आउँछन्। मेरो मित्र राज श्रेष्ठ यो ए मेरो हजुर 2 का लागि कुरा गर्दा त्यो फिल्म चाहिँ विशेष छ है भन्ने मान्छे यहीँ छ। राज, एकचोटि उभिदेऊ। र अर्को मेरो साथी श्याम अर्याल जहिले पनि यो फिल्मको कुरा आउँदाखेरि दाइ प्रमो चाहिँ व्यापक हाल्नुपर्छ है भन्ने मान्छे श्याम अर्याल, thank you. अनि यो सपोर्टको कुरा कति धेरै पोजिटिभ भन्न खोजेको होइन। अब मनोज केसी जहिले पनि दौडिरहेको हुन्छ, भला उसले डिल गर्ने कुरो आफ्नो होला, तर मनोज केसी पनि एकदमै लागेर सपोर्ट गर्ने मान्छे। Thank you Manoj. यो सबैको सपोर्टिभ भाव छ। अब हाम्रो सुशील पौडेलको कुरै गर्नु परेन। सिरियसली यो चाहिँ किन यस्तो भएको छ भन्दा सबै साथीभाइ, सञ्चारकर्मी, पत्रकार साथीहरूले पनि एकदम पोजिटिभली लिएको फिल्म हो क्या। किन भन्दा मेकर नै त्यो हिसाबको हुनुहुन्छ, जसको अरू त्यो काम जे जस्तो भए पनि फिल्म चाहिँ पहिलो प्राथमिकतामा छ। सुनिलजीको बिजनेस अर्कै छ, तर पनि फिल्म पहिलो प्राथमिकतामा राख्नुहुन्छ। अब झरनाजीको कुरा गर्ने हो भने आदरणीय भाउजू भन्छु म, अब उहाँ फिल्म खेल्ने मान्छे, खेलेरै पनि त जीवन बितिरहेको थियो, ठिक थियो नि त। श्रीमानलाई साथ मात्र दिए भए हुन्थ्यो, निर्देशन किन गर्नुपर्ने, अथवा छोरीसँगै उतै अमेरिकै पनि बस्या भए हुन्थ्यो। तर त्यो नगरिकन फिल्मका लागि आउनु भएको छ र उहाँहरूको योगदान र कामलाई यो सम्मान हो, सबैले माया गरेको हो। र पक्कै पनि यही माया, यही सद्भाव, यही शुभेच्छा रह्यो भने यो फिल्मले एउटा नयाँ इतिहास कोर्छ र कोर्न सफल होस्, त्यति धेरै सफलता मिलोस् जुन हामी सोच्छौँ, त्यो सोचाइमा पुगोस्। जन्मदिनको शुभकामना सँगसँगै यो चलचित्रको सफलताको पनि यहाँलाई धेरै धेरै शुभकामना। अब यो फिल्मसँग सम्बन्धित व्यक्ति विशेषलाई मैले छोटो छोटो कुरा गर्नका लागि, जानकारी दिनका लागि, आफूलाई प्रस्तुत गर्नका लागि मैले आग्रह गर्नुपर्छ। र अब मैले बोलाउने नाम भनेको चाहिँ खै कसरी थाहा पाएको? सलोन पछाडि छ अरे। मैले खोजेकै सलोनलाई हो। यो चाहिँ सलोन कति प्यारो छ भन्ने कुरा यहाँबाट बुझिन्छ। म अब बोलाउँछु, सलोन तिमी अगाडि नै आऊ, अब पछाडि बस्न पाउँदैनौ।
नमस्ते सम्पूर्ण उपस्थित महानुभावहरू, विशेष गरी पत्रकार मित्रहरू। एउटा सिनेमाको आज विशेष कार्यक्रममा हामी छौँ र यो विशेष यो अर्थमा पनि छ, महिला निर्देशक अनि उहाँको जन्मदिन अनि यो सिनेमाको यो पोस्टरहरू र सङ्गीतको लन्च, यो कारणले विशेष छ। त्यो अर्थमा म शुभकामना दिन चाहन्छु सम्पूर्ण चलचित्र उद्योगको तर्फबाट, चलचित्र कर्मीहरूको तर्फबाट। सिनेमा धेरै रिलिज भएको छ, कति सिनेमाहरू राम्रा हुँदै गर्दा पनि विविध कारणले नचलिरहेको अवस्था पनि छ र कति थोरै चल्ने भनेर हामीले आँकडा गरेको सिनेमाहरूले धेरै सफलता पनि पाएको छ। यस्तो कन्फ्युज समयमा यो दोस्रो सिनेमा 2 भन्ने सिनेमा राखेर आज झरनाजीहरूको अत्याधिक सफल भएको यो सिनेमा मेरो मित्रको सिनेमा रिलिज हुँदैछ, पक्का पनि राम्रो हुन्छ भन्ने मलाई लागेको छ विविध अर्थमा। किन भन्दाखेरि जस्तो सुकै जे भए पनि सुनिलजी एउटा राम्रो मेकर हो, त्यो अर्थमा पनि यो सिनेमा राम्रो हुन्छ भन्ने लाग्छ। कलाकारको छनौट पनि राम्रोसँग भएको हामीले अनुमान गर्न सक्छौँ। सिनेमा भनेको एउटा टिम हो, टिमले गर्ने यो काम अवश्य पनि यो दृश्य छायाङ्कन गर्ने कुराहरू यहाँ सुन्दा यसले पनि विशेष अर्थ राख्छ होला। किन भन्दाखेरि विदेशीहरू नेपालमा आएर सुट गर्छन् अनि त्यो दृश्य हामीलाई विदेशमा खिचे जस्तो अनुभूत हुन्छ। तर यो सिनेमाले पैसा खर्च गरेर कलाकारहरूले यति दुःख गरेर यो सिनेमा हामीले यहीँ हेर्नु पाएको छौँ, यो पनि एउटा नयाँ कुरा हुन्छ। सुनिलजी एउटा राम्रो मेकर हो, सबैमा आफ्नो कुराहरू आफ्नो तरिकाले हुन्छ, जे जस्तो गरे पनि राम्रो पिक्चर दिन सक्ने खाले एउटा निर्माता हो। र झरनाजी यति धेरै यो चलचित्र उद्योगमा उहाँले सिनेमाहरू खेलिराख्नु भएको छ, खेल्दै हुनुहुन्थ्यो, त्यही पनि उहाँले निर्देशन गर्नुभएको छ। यो अनुभवले यो सिनेमा उद्योगलाई एउटा राम्रो पिक्चर दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। हामीले बोल्ने भनेको शुभकामना मात्र हो। आज फेरि उहाँको जन्मदिन पनि परेको छ र यो अर्थले हामीले भन्नुभन्दा पनि सिनेमाले केही गरोस्, चलचित्र उद्योगलाई यसले सपोर्ट होस्। विशेष गरी हाम्रो नायकलाई म शुभकामना दिन चाहन्छु। अब हाम्रो नायिकाज्यू त देखि नै सक्नु भएको छ, अरू यसमा एट्याच हुने नयाँ अनुहारहरूलाई पनि म शुभकामना दिन्छु। जेसुकै जे भए पनि अब हात हेर्ने मान्छेले लेखेको पक्का राम्रो हुन्छ, विशेष हामीले टेलिभिजनमा देखिरहेको। अर्को कुरा चाहिँ नारीहरू सशक्त हुँदै नेपालको परिप्रेक्ष्यमा अगाडि बढिरहेको छ। अब तीन मुख्य पदमा नारीहरू छ र निर्देशनको हिसाबमा पनि गत छक्का पन्जाले राम्रो व्यवसाय गर्यो, त्यो अर्थमा पनि यो हाम्रो झरनाजीको सिनेमा राम्रो होस् भन्ने चाहन्छु र हाम्रो लेखन यात्रा पनि हाम्रो ज्योतिषजीको अगाडि बढोस्। शुभकामना।
धेरै धेरै धन्यवाद।
है, विशाल चौतारी टिभी सब्सक्राइब गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
उकालीमा जाँदा जाँदै दाहिने पर बर माया कता पर्यो घर बसौँ चिना जानी गर किन हुन्छ पर पर मरिलानु के छ र, मरिलानु के छ र।
यस्तो मिलाइदिएछु दाइ फेरि।
टोपी।
vishalchautari.com. Please subscribe.
राजदालाई बिचमा राख्नु न।
राज दाइ बिचमा अरे।
यस्तो मिलाइदिएछु दाइ फेरि।
टोपी।
Thank you.
खा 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 खा।
उदाहरणीय जोडी सुनिल कुमार थापा र झरना थापा। फिल्म खेलेर कमाएर जम्मा गरेको पैसाले ए मेरो हजुर 2 बनाएको हो। कति धेरै कमाउनु भएको रहेछ। फिल्मको लगानी त करोडभन्दा माथि नै छ।
भनेपछि जति सेभ गरियो, फिल्म खेलेर राखियो, अरू खर्च हजुरको मेकअपदेखि लिएर अरू जे जे खर्च हुन्थ्यो सबै उताबाट। यो पनि राम्रो। अनि उहाँको नाम चाहिँ किन दिया त? निर्मातामा पनि आफ्नै नाम राखेको भइहाल्थ्यो नि। ए कुरो मिल्यो। भनेपछि उहाँलाई चाहिँ आसन यता दर्शक दीर्घामा राख्नुपर्छ क्या हो? एनिवे, जे भए पनि श्रीमानको लगानी भए पनि श्रीमतीको लगानी भए पनि घरकै लगानी हो, घरकै सम्पत्ति हो यो। चलचित्र बनाउने हिसाबमा लामो समयदेखि सँगै हुनुहुन्छ, पहिला अभिनय गर्नुहुन्थ्यो, अब निर्देशन गर्न थाल्नु भएको छ। कुन दिन छोरी नायिका हुन्छन्, अब बुवाको लगानी, आमाको निर्देशन, छोरी कलाकार, त्यो पनि नहोला भन्न सकिन्न। ओके, छिट्टै छिट्टै समय आउँदो रहेछ। यो थापा परिवारलाई एकचोटि जोरदार ताली। अब म सरस्वती नाम लिँदै जान्छु, यो नाम मैले एकचोटि चिनाउनका लागि। त्योभन्दा पहिला साम्राज्ञी राज्यलक्ष्मी शाह चलचित्रको नायिकालाई अगाडि मैले बोलाइहालेँ। चलचित्रका नायक सलिममान बानिया। अब नवनायक भन्दिनँ म, भन्दा भन्दा म थाकिसकेँ। सबैभन्दा बढी छापिने अनुहार अहिले सलिमकै भइरहेछ जहीँ कहीँ पनि। कस्तो क्युट है, कस्तो ह्यान्डसम भनेर सलिमले यो कम्प्लिमेन्ट पाएको पाए। हाई साम्राज्ञी, फाइन गुड। साम्राज्ञी र म सँगै बेलायत जाउँला भनेर भनेको मेरो रहर अपुरै भयो, म पुगेर आएँ, यिनी अहिले पनि यहीँ छन् उता। तर एउटा खुसीको कुरा, बेलायतभरि हल्ला छ यिनी ए मेरो हजुर टूको प्रमोसनमा लागेकी छिन् भनेर। गुड, राम्रो। यो पनि एउटा खुसीको कुरा क्या, उतातिर हल्ला मैले सुने, खोइ त साम्राज्ञी भनेको त ए मेरो हजुर टूको प्रमोसनमा भनेपछि उहाँ समेत पनि चर्चा छ ए मेरो हजुर टूको वर्ल्ड वाइड निकै चर्चा भइरहेछ। अझ बढी चर्चा होस्, धेरै धेरै शुभकामना। र म सलोन बस्नेत, यो चलचित्रको अर्को नायक सलोनलाई अगाडि आमन्त्रण गर्छु। र आज जुन गीत हामी हेर्दैछौँ, सुन्दैछौँ, त्यो गीत बसन्त सापकोटाको शब्द सङ्गीत हो। गीत गाउनुभएको छ राजेश पाल राईले, राइज किङ। राइजलाई म अगाडि आमन्त्रण गर्छु। अनि इन्दिरा जोशी, इन्दिरा होइन, तपाईँहरू दुईजना अगाडि आउनै पर्ने भएको छ। नेपाली सिङ्गिङ फिल्डमा हट एन्ड ह्यापनिङ कसलाई मान्ने? राजेश पाल राई र इन्दिरा जोशीलाई त हो। एकचोटि जोरदार ताली राजेश पाल राई र इन्दिरा जोशीलाई। होइन पर्यो, छेउमा इन्दिराजीको छेउमा उभिसकेपछि त तपाईँ त्यसै पनि हट्ने। यता बसौँ।
Thank you. गीतहरू सबै राम्रो हुन्छ र तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ, मेरो हिसाबमा चाहिँ त्यही नै लाग्छ। गीत अत्यन्त राम्रो बनेको छ कि र म फेरि अत्यन्त भाग्यमानी छु कि मैले पुराना शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल अभियसलीदेखिको लिएर आज सलिममान र समित बस्नेतसँग काम गरेको छोरासँग काम गर्दैछु म। बाबु छोरासँग काम गर्ने मान्छे म नै लागेँ म। यसलाई म भाग्यमानी मान्छु म। गौरव लाग्छ कि आजका पुस्ताहरूसँग मेरो भोकल प्लेब्याक सिङ्गिङ सेयर गर्नु पाउँदा। र यो गीत पक्कै राम्रो बनेको छ। राम्रो बन्नुमा मेरो हात पक्कै छैन, स्वर मात्रै हो। यसलाई डिजाइन गर्ने बसन्त सापकोटाजी हुनुहुन्छ अनि मलाई मेरो यात्रालाई सहयात्री गर्ने इन्दिरा जोशीजी हुनुहुन्छ। अत्यन्त हामीले राम्रो किसिम यो बम्बईमा एरेन्ज गरिएको गीत हो यो। उनले त बम्बईमै रेकर्डिङ गरे, म व्यस्तताको कारणले नेपालमा गरेँ। गीत राम्रो बनेको छ। गीत राम्रो बन्नुलाई चलचित्रलाई भिजुअलको ठुलो खाँचो र आवश्यक पर्छ। त्यो चिज पनि उहाँले उपलब्ध गराउनु भएको छ। झन्नाजी, सुनिल थापाजी, अहिलेको साम्राज्ञीको त कुरै नगरौँ, अत्यन्त ब्युटी, म उहाँको फ्यान पनि हो। र नायिकाकै कुरा गर्दा पनि मैले उहिले उहिले टेक लिएर साम्राज्ञीसँग काम गर्ने अवसर जुटाइदिनु भएकोमा म सुनिल कुमार थापाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले आफैले ज्यादातर चाहिँ यो चिज राम्रो छ भन्दिनँ म। त्यो जब तपाईँहरू सामु पुग्छ, तपाईँहरूले भनेको चिजलाई म आशीर्वादको रूपमा चाहिँ सिरोपर गर्छु। मेरो गीत राम्रो छ भन्दिनँ, अहिले हेरेपछि त्यसको प्रमाण जुट्छन्। यसबारेमा इन्दिराजीले के भन्नुहुन्छ? हाम्रो फेरि ठुली पछिको यो अर्को हिट गाना हो जस्तो लाग्छ। मैले भर्खरै मात्र धनकुटा र सङ्खुवासभामा यो गीत प्रस्तुत गरेँ र अस्ति एलजी सिने सर्कल एवार्डमा पनि पर्फर्म गरेको थिएँ। त्यसको फिडब्याक अत्यन्त छोटो समयमा ढ्याक्क लाग्यो जस्तो लाग्यो र मलाई त्यसको आकलन गर्दा यो गीत स्वयंमा हिट बनेको रहेछ जस्तो पनि लाग्यो। र यो गीत चाहिँ डुप्लिकेट्स नन अफिसियल गीतहरू आइरहेको थियो युट्युबमा। मैले के भने प्रचार भइरहन्छ, यो एउटा खालि पिक्चर्समा मात्रै छ भनेर मैले पनि सेयर गरेको थिएँ। त्यो झन्डै लाग्छ मलाई 3-4 लाख भ्युअर्स थियो। फेरि लगत्तै त्यसको यति धेरै कपिजहरू भयो कि यति धेरै कपिज भयो, पछि बुढा सुब्बाले आफैले त्यसलाई, म आफैले त हाल्नु नहुने, मैले प्रचार होस् सुनिराख्नुहोस्, अडियो हो, त्यो फोटो मात्रै छ, भिजुअल छैन भनेर हालेको। पछि त्यसलाई रिक्लेम गरेर सबै अहिले डिलिट गरेको छ। डिलिट नगरेको भए यो सबैभन्दा अन्डरग्राउन्ड चाहिँ करोड भ्युअर्स पुग्थ्यो होला। मलाई लाग्छ अब ओरिजिनलले त झनै राम्रो भ्युअर्स पाउनेछ र हामीले आशा गर्छौँ कि ठुली पछिको हाम्रो अर्को सहयात्रा ठुले समेत आइपुग्नेछ। ए मेरो हजुर टूसँग।
उपस्थित सम्पूर्णमा नमस्कार। दाइले सबै भनि नै सक्नुभयो। खास मुभी गीतको प्रकृतिको कुरा भन्नुपर्दा अलिकति फास्ट ट्र्याक छ, क्याची नम्बर हो। सो जुन पर्पसको लागि गीत बनाइएको, I think त्यसले त्यो पर्पसलाई चाहिँ पुरा गर्छ होला यो गीतले। एकदम पेप्पी छ, एकदमै रमाइलो नम्बर छ। जहिले पनि पर्फर्म गर्दा अझै पनि मलाई स्टेज नम्बर्सहरू पुगेको छैन जस्तो लाग्थ्यो। सो अझै एउटा थपिने भयो। सो त्यो चाहिँ एकदमै एक्साइटेड छ। So I'd like to thank हाम्रो सुनिल दाई, भाउजू, झर्ना भाउजू र हाम्रो एकदमै कास्टलाई धेरै धेरै धन्यवाद। र मेरो प्यारो दाजु बसन्त सापकोटा दाई अलवेज सपोर्ट्स मी, एकदमै सपोर्ट गर्नुभयो र मलाई चुज गर्नुभयो यो गीत गाउनुको लागि। सो म एकदम धेरै थ्याङ्कफुल छु। I hope राम्रो गर्छ होला गीतले, हामीले ग्यारेन्टी दिन सक्दैन, आफ्नो बेस्ट गर्ने हो होइन। सो I hope राम्रो हुन्छ होला। Thank you.
उकालीमा जाँदा जाँदै दाहिने पर बर माया कता पर्यो घर बसौँ चिना जानी गर किन हुन्छ पर पर मरिलानु के छ र, मरिलानु के छ र।
Thank you, thank you. र म पनि बडो भाग्यमानी, किन भन्दा इन्दिराले कम्पोज गरेको गीत, मैले लेखेको गीत राजेश पायलजी र इन्दिराजीले गाउनु भएको छ। असाध्यै राम्रो गीत। मेरो गीत चाहिँ बिर्सिने, डुएट गाएको गीत फिल्मको मात्र सम्झेर हुन्छ, राजेशको एल्बममा छ। र अब म यतातिर जम्प गरेँ। यो मलाई जम्मा 7 मिनटभित्रमा कार्यक्रम सकाउनु भनेको छ। अब मैले माइक मात्र यता दिँदै जाने हो, अब मैले केही बोल्ने कुरा यहाँ छैन। सुब्रत आचार्यले मेरो नाम भनेन भनेर मलाई चिन्ता, सबै क्यामेरा यता हुन्छ, म पनि छेउमै बस्छु। ओके।
सबैजनालाई नमस्ते। अनि अब हाम्रो थर्ड सङ आउँदैछ, अनि एक्चुली थर्ड सङ स्पेसल छ किनकि हामी सबै कास्टहरू सँगै देखेका छौँ अनि सुट गर्दाखेरि पनि अर्कै रमाइलो भएको थियो। अब जस्तो सिङ्गल र अरूहरूमा राम्रो भएको थियो, तर यो third song is very special. We had our moment and we enjoyed a lot and I guess तपाईँले त्यो सङ हेरेर नै बुझ्नुहुन्छ किनकि एकदमै रमाइलो भएको छ गीत। हजुर, thank you.
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू अनि साथीहरू अनि मेरा पत्रकार भाइहरू नै, दाजुहरू त हुनुहुन्न होला, पत्रकार भाइ भाइ नै हुनुहुन्छ, सबैजनालाई मेरो हार्दिक नमस्कार छ। को चाहिँ डाइरेक्ट विजयजी र सुरजजी नमस्ते। सबैजनालाई मेरो हार्दिक नमस्कार छ र स्वागत पनि छ। र अब हाम्रो मुभीको यो थर्ड सङ आज रिलिज हुँदैछ, सबैजनाले मन पराउनुहोस्। मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैलाई रमाइलो लाग्छ भन्ने आशा राखेको छु। छोटो मिठो बोले। Thank you.
सम्पूर्णलाई नमस्ते। सर्वप्रथम त हाम्रो इन्टायर टिमलाई चाहिँ बधाई दिन चाहन्छु। रेखाजी भन्नुहुन्छ मान्छेलाई बधाई दिन चाहन्छु है। सुनिलजीलाई पनि बधाई दिन चाहन्छु। सम्राज्ञी, सलिम, यो सलोन ससबाटै आउँदो रहेछ यो चाहिँ। यो अलिकति गीत चाहिँ कस्तो भन्दा मैले अन्त्य अनुप्रास मिलाएर अनुप्रासहरू अलिक कम कम छोटो छोटो, जस्तो उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर नानी कता पर्यो घर बसौ चिना जानी गर किन हुन्छ पर पर ए मरिलानु के छ र। भोलि पनि कति मिठो मोहनी नै लाउने तिमीलाई जे लाउँदा नि सुहाउने धेरै होलान् पछि लाउने बाटो घाटोतिर धाउने भाग्यमानी हो तिमीलाई पाउने। यो चाहिँ म अलिकति कस्तो भन्दा चाहिँ शङ्कर एहसान लोयको चाहिँ अलिकति म फ्यान पनि हो होइन, यो अलिक ब्रेथलेस टाइपको अलिकति बनाउन गीत भनेर चाहिँ मैले खासमा गीत एल्बमलाई बनाएको थिएँ।
अनि उहाँले चाहिँ त्यो एल्बम एरेन्ज भइसकेको गीत पनि मैले चोरेर लानुभयो कि उहाँले, हाम्रो सुनिल सरले। यस एकदमै गीत राम्रो बनाएको छ, भिजुअल पनि एकदमै गजब बनाएको छ। त्यसमा चाहिँ एउटा त्यो साइकल के भन्छ त्यसलाई, साम्राज्ञी, त्यसमा चाहिँ त्यो एउटा फर्स्ट टाइम होला नेपालको के अरे भिजुअलमा। त्यस समग्र रूपमा चाहिँ गीत एकदमै राम्रो बनाएको छ। हाम्रो सम्पूर्ण इन्टायर टिमलाई चाहिँ फेरि पनि बधाई दिन चाहन्छु, राजेशजीलाई बधाई दिन चाहन्छु, इन्दिरालाई बधाई दिन चाहन्छु र सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। धन्यवाद।
For coming. अनि हाम्रो थर्ड सङ रिलिज हुँदैछ आज। सो या अब फर्स्ट अफ अल हामीहरू यस्तो त्यो मुभी सरी सङ गर्दाखेरि हाम्रो एक्टिङ गरे जस्तो नै लागेन, किनभने हामीहरूको फ्रेन्डसिप एकदमै राम्रो थियो कि हामीलाई एक्टिङै गर्नु परेन क्या त्यो सङको लागि। So we have done very good job and like तपाईँहरूले सबैले मन पराउनुहुन्छ। Thank you so much.
Thank you so much आइदिनु भयो। अब रिलिज डेट पनि नजिक आइसक्यो, अब जम्मा 2 विक्स जस्तो मात्र बाँकी छ। सो तपाईँहरूको सपोर्ट अझ धेरै हामीलाई आवश्यक पर्छ र सपोर्ट गरिदिनु होला, यसरी नै गरिदिँदै जानु होला। अनि अब यो थर्ड सङ I hope तपाईँहरू सबैजनालाई एकदम मनपर्छ होला। Thank you, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
म कलाकारहरूको नाम लिँदै जान्छु। अम्बर सुवेदी, सुमन पौडेल, अजस्र ढुङ्गाना, अनुभव रेग्मी, बुद्धि तामाङ, अनुराग कुवर, विल्सन विक्रम राई, असिन क्रिस्टल राणा, यो फिल्मको कलाकारहरू मैले उहाँहरूलाई बोलाएँ। अब लाइन प्रड्युसरमा म अब यथास्थानमा आसन ग्रहण गराउँछु है, अगाडि बोलाउँदाखेरि अग्ला जस्तो लागेन मलाई। लाइन प्रड्युसरमा बिन्दु थापा पोखरा, ओलिज स्टोर काठमाडौँ, विनोद गुरुङ। अब यो फिल्मको स्क्रिन प्ले डायलग सामिप्य तिमल्सिना, एस्ट्रोलोजर हरिहर अधिकारी र डायलगमा बाबुराम दाहाल। खोइ बाबुरामजी अगाडि आउने, अगाडि आएपछि मकै खान पाइन्न नि त। अब सिनेमेटोग्राफरमा सञ्जय लामा, एडिटर मनिष शाह, मिलन श्रेष्ठ, म्युजिक बसन्त सापकोटा, कल्याण सिंह। बसन्तजी हुनुहुन्छ, अगाडि आइदिनका लागि आग्रह गर्छु। लोकप्रिय सङ्गीतकार बसन्त सापकोटा। एक्सन ठिक छ, रोशन श्रेष्ठको रहेको छ यो फिल्ममा एक्सन। अब कोरियोग्राफरमा कविराज गहतराज, रेनसा बान्तवा राई। Production designer Subhash Kafle, chief AD Basant Adhikari. Basant भाइ एकचोटि उभिदिनुहोस्, ताली बज्छ यहाँलाई। Background score Shailesh Shrestha, sound design र film mixing Uttam Neupane, colour grading Rajendra Moktan, costume design Yubi Thapa, Riti Lama, Rojina Shrestha, dubbing Manoj Rajbhandari, post production studio Magics, VFX Satyam Rana, title र logo animation Bijay Basyal, poster designer Sahil Khan, Bijay Basyal, distributor Govind Shahi भ्यालीका लागि। गोविन्दजी एकचोटि उभिदिनुहोस्। भ्याइ नभ्याइ छ गोविन्दजीलाई। उहाँले डिस्ट्रिब्युसन गरेका फिल्महरू एकपछि अर्को गर्दै निकै राम्रो व्यापार गर्दै चलेका छन्। पैसा कहाँ राख्नुहुन्छ गोविन्दजी? त्यही भएर अब लिलीबिली बनाउँदै हुनुहुन्छ उहाँ। All the best. अब अर्को डिस्ट्रिब्युटर केदार प्रसाद पराजुली, काठमाडौँ बाहिरका लागि। यो चलचित्रसँग सम्बन्धित ए मेरो हजुर टूको टिमलाई मैले तपाईँहरूलाई चिनाएँ र यहाँ धेरै व्यक्तित्वहरूको उपस्थिति छ। हामीमाझ बिग सिनेमाको सिइओ भरत अग्रवालजी हुनुहुन्छ। भरतजी एकचोटि उभिदिनुहोस्, जोरदार ताली भरतजीका लागि। र निकै सहयोगी हुनुहुन्छ भरतजी, thank you, यो साथ सधैँ मिलोस्। त्यस्तै यो फिल्मको लागि हामी सबैका लागि प्रिय भाइ र असाध्यै सहयोगी व्यक्ति, यो फिल्मको मिडिया कोअर्डिनेटर दिनेश सिटौला। यदि यो देशमा कोही हिँड्छ र ताली सबैभन्दा बढी कसैका लागि बज्छ भने दिनेशका लागि नै बजा पाउँछु म। खोइ दिनेश, ए उभिदियो अगाडि आयो। ल हेर्नुहोस् त, मिडिया कोअर्डिनेटर भएर काम गर्दा दिनेशलाई यतिको ताली बज्छ, भोलि गएर फिल्म खेलेर हिरो भयो भने कति ताली बज्छ है? यो पनि गजब कुरा आयो। ओके,
दुई शब्द, दुई शब्द।
हामी माझ रमेश उप्रेतीजी हुनुहुन्छ। ऐश्वर्या अब कार्तिक 2 गते चल्दैछ। रमेशजी एकचोटि उभिदिनुहोस्, सम्मान स्वरूप जोरदार ताली।
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
Sketch बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत।
खालीमा जाँदा जाँदै दाहिने पर्यो बर, माया कहाँ पर्यो घर, माया चिन जानी गर, मरिलानु के छ र, मरिलानु के छ र।
हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन, ए मेरो हजुर 2 अनि किनित र साइला दाई दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला, अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
मजाले हाँस्नु पनि हुन्छ, रम्नु पनि हुन्छ, अनि बेला बेलामा भक्कानिनु पनि हुन्छ। यो कुरो चाहिँ भदौ 16 गते अझ बढी थाहा हुन्छ। र म्युजिकको कुरा गर्दा म्युजिकले एक किसिमको चर्चा परिचर्चा लोकप्रियता पाइसकेको छ। गीत सङ्गीत हिट भइराखेका छन्, अझ बढी हिट हुँदैछ, फिट हुँदैछ। र ए मेरो हजुर 2 को चर्चा स्वदेशमा मात्र होइन, विदेशमा डिमान्ड पनि त्यति नै आइराखेको छ। र मलाई विश्वास छ ए मेरो हजुर 2 ले आफ्नो सम्पूर्ण लगानी विदेशबाटै उठाउँछ। नेपालमा जति चल्छ त्यो आउँदाखेरि हुने 15-20 करोड जति प्रफिट हुन्छ होला। यो शुभकामना शुभेच्छा, एकचोटि जोरदार ताली ए मेरो हजुर 2 लाई। कहिलेकाहीँ के हुन्छ भन्दा बोल्दाखेरि त्यो भाइब्रेसन बाहिर आउँछ क्या, पुग्छ, कनेक्सन हुन्छ भाइब्रेसनका कुराहरू। त्यही भएर पोजिटिभ थट्स राखौँ। अगाडिदेखि नै हामीले शुभकामना शुभेच्छा दिँदाखेरि अलि मजाले दिल खोलेर दियौँ भनेदेखि त्यसको आधा मात्रै पनि बिजनेस भयो, आधा मात्रै पनि काम सफल भयो भनेदेखि सफलताको सिँढी चुमेको हुन्छ। त्यही भएर हामी जो कसैले पनि सकारात्मक सोच राखौँ भन्ने मेरो कुरा हो। ऊ मेरो कुरामा रमेश उप्रेतीजीले सबभन्दा बढी टाउको त्यहाँ हल्लाउनु भयो, ऐश्वर्या आउँदैछ उहाँको। तपाईँको फिल्म पनि सुपरहिट हुन्छ सर, don't worry, पक्का पक्का। रामबाबु गुरुङमा पछाडि दङ्ग परेर बसेको छ, रामबाबु don't worry, किनकि नाम नै यो करोड क्लबमा इन्ट्री हुने हो क्या। त्यही भएर यहाँ जो हुनुहुन्छ तपाईँहरू सबैजना करोडपतिहरू हुनुहुन्छ। त्यही भएर अरबपति बन्नुहोस् भन्ने म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र सबैको जय होस्, यो मेरो कामना। र आज हामी ए मेरो हजुर 2 को यो प्रोग्राममा छौँ, सबैजना जम्मा भएको छौँ, यो मौका मिलेको छ एकअर्कालाई भेट्ने, शुभकामना शुभेच्छा दिने, मनमा रहेका रिस राग द्वेष सबै फालौँ, एक हौँ, माया बढाउँ, म यही नै भन्न चाहन्छु। र हामीलाई माया गर्न सिकाउने फिल्म हो ए मेरो हजुर 2। सम्बन्ध कस्तो हुनुपर्छ भनेर बुझाउने फिल्म हो र मित्रता कस्तो हुनुपर्छ भन्ने फिल्म पनि हो। र बडो मेहनत गरेर यो फिल्म तयार भएको छ। अब प्रदर्शनका लागि मिति नजिकिँदै गएको छ, भदौ 16। म भदौ 16 बारम्बार किन भनिरहेको छु भनेदेखि यो याद भयो भनेदेखि कहीँ कतै बोल्दाखेरि तपाईँले भन्नुहुन्छ यो वर्ष चल्ने फिल्महरूमा सबैभन्दा बढी आशा गरिएको फिल्म के के हुन् भनेर सोद्धाखेरि तपाईँको पहिलो नाम नै ए मेरो हजुर 2 हुन्छ। कहिले चल्छ भन्दा भदौ 16 कण्ठ भयो भने ढुक्क हुन्छ हामीलाई। र यो कण्ठ गराउन हामी खोजिरहेछौँ र कण्ठ भयो पनि यहाँहरूलाई, मलाई यो विश्वास छ। र गीतहरूले आफ्नै किसिमको चर्चा परिचर्चा पाइरहेछ। आज हामी ट्रेलर तपाईँहरूमा सार्वजनिक गर्दैछौँ। पहिलोचोटि यो फिल्मको ट्रेलर हामी अथवा भनौँ फर्स्ट लुक्स त नभनौँ यसलाई, किनकि हामीले गीतहरूबाट यो फिल्मको लुक्स थाहा पाइसकेका छौँ। अब ट्रेलरमा के कस्ता कुराहरू छन् एकछिनमा तपाईँहरूलाई थाहा हुन्छ, हामी देखाउँछौँ। त्योभन्दा पहिला म अब टिमलाई सरसर्ती बोलाउँछु, किनकि यो टिमलाई सम्झिने बारम्बार समय जुर्दैन। यस्तै यस्तै कार्यक्रममा मात्रै टिमलाई हामी सम्झिन पाउँछौँ। यस हिसाबमा म सम्पूर्ण टिमको नाम छिटो छिटो लिन्छु र आइदिनका लागि आग्रह पनि गर्छु। म जानकारी गराउँदै जान्छु। सुहाना इन्टरटेनमेन्टको प्रस्तुति हो यो फिल्म, सुनिल कुमार थापाको प्रोडक्सन हो। यस हिसाबमा मैले सबैभन्दा पहिला सुनिलजीलाई अगाडि बोलाउनुपर्छ। निर्माता सुनिल कुमार थापा। नेपाली चलचित्र निर्माताहरूमा नाम आउँदाखेरि एकपछि अर्को फिल्म बनाएर एक किसिमको स्थान उचाइ उहाँले हासिल गरिसक्नु भएको छ, ब्रान्ड बनिसकेको छ सुनिल कुमार थापाको। यस हिसाबमा मैले धेरै कुरा जोड्नै परेन सुनिलजीका बारेमा। र यो फिल्म झरना थापाको हो, लोकप्रिय नायिका, अब निर्देशकको रूपमा पहिलो निर्देशन ए मेरो हजुर 2। अबका लागि झरनाजीलाई म आमन्त्रण गर्छु। दर्जनौँ फिल्ममा अभिनय गरिसक्नु भएको छ, नाम नै एउटा ब्रान्ड बनिसकेको छ। श्रीमान श्रीमतीको रूपमा पनि एक किसिमको पहिचान, नाम, निर्माता र कलाकारको रूपमा, अब त निर्देशक, निर्माता, मेकर, ब्यानर, यो दुवै सबै हिसाबमा एउटा ब्रान्ड छ। यो ब्रान्डलाई एकचोटि हृदयदेखि शुभकामना शुभेच्छा दिँदै ताली बजाउनु त। अब कास्ट क्रु मेम्बरहरूको कुरा गरौँ।
साम्राज्ञी राज्यलक्ष्मी शाह र साम्राज्ञी अन the way भन्ने कुरा भएको छ, एकछिनमा उनी आउँदैछिन्। सलोन बस्नेत यो फिल्मको कलाकार। र कलाकारहरूमा मलाई लाग्छ तपाईँले खायो खायो भन्नुभयो, यताबाट आयो आयो भन्ने भयो। सलोनका लागि जोरदार ताली। सबैभन्दा जेठो कलाकार उही हो भन्छु म त। सलोनले अभिनय गरेको वर्षदेखि यदि गन्ने हो भने ऊ जतिको अभिनय गर्ने अहिले उमेर पाएको भइसकेको कलाकार पनि नपुग्लान्। त्यही भएर त्यति अनुभव छ सलोनलाई। त्यही भएर म सलोनलाई जेठो कलाकार मान्छु। अम्बर सुवेदी अर्को कलाकार, अम्बरजी एकचोटि चिनजान पनि गरौँ, उहाँ हुनुहुन्न। त्यस्तै गरी अर्को कलाकार हुनुहुन्छ सुमन पौडेल, सुमनजी। अजस्र ढुङ्गाना, अजस्रजी तपाईँ पनि छिट्टो आइदिनु होला। अनुभव रेग्मी हाम्रो बाल कलाकार। बुद्धि तमाङ है भनेपछि धेरैले कुन्ने चिन्ने हो। र अब अनुराग कुवर, अनुराग साथी अनुराग पनि बाटोमै। विल्सन विक्रम राई, असिन क्रिस्टल राज्यलक्ष्मी राणा। र यो फिल्मको कुरा नवप्रस्तुति नवनायकको रूपमा सलिनमान बानिया, क्युट हिरो, धेरैले चर्चा गर्ने हिरो अहिले। र सलिनको चर्चा दिन प्रतिदिन बढिरहेछ। र बाटोमा अस्ति मैले न्यु रोडमा देखेको सलिन पुरै मास्कमा थियो, अनि छेउमा यसो हेरेको को थियो म भन्दिनँ, तर कोही थियो, थिइन् सलिन। अनि बाटोमा अरू हिँड्ने मान्छेहरूले चाहिँ उहाँलाई भन्दा पनि सलिनलाई धेरैले हिँड्न थिए, मास्क लाएको भए तापनि। भनेपछि त्यो देखिँदा त्यो देखिया छ भनेपछि त्यो क्युटनेस हो, त्यो स्मार्टनेस हो। अब अर्कोचोटि मास्क नलगाउनु, चिन्नुन् जे पर्ला पर्ला। म लाइन प्रोड्युसर बिन्दु थापा, जो पोखराको हुनुहुन्थ्यो लाइन प्रोड्युसर बिन्दु थापा, ओलिज स्टोर काठमाडौँ, विनोद गुरुङ मनाङ, म यो चिनाउँदैछु, तपाईँहरू अगाडि आइदिनु होला। कथा हो एस्ट्रोलोजर हरिहर अधिकारी, हाम्रो ज्योतिषज्यू कता हुनुहुन्छ हरिहरजी, आउनुहोस्। तपाईँ बहुआयामिक रूपमा प्रस्तुत हुनुभएको छ। अब ज्योतिषले नै लेख्या फिल्म, ज्योतिष नै यो फिल्ममा हुनुहुन्छ भनेपछि अब अरू के कुरा गर्नु। कथा उहाँको हो, स्क्रिन प्ले र डायलग सामिप्य तिमल्सिना र हरिहर अधिकारी। सामिप्य भाइ, म सामिप्यलाई अगाडि आमन्त्रण गर्छु। सामिप्य र तिमल्सिनाका लागि ताली। वाह, सामिप्य कति प्यारो रहेछ भन्ने कुरा यो तालीबाट पनि देखियो। यति हिट मान्छेलाई गले मिलाउँ ल, आऊ भाइ बधाई छ। पोजिटिभ इनर्जी, त्यो हिटनेस ममा पनि सरोस् भन्न खोजे हो। अब यो फिल्मको डायलगमा सामिप्य, हरिहर अनि बाबुराम दाहाल। बाबुरामजी, यो भूमिका उहाँहरूको। अब सिनेमेटोग्राफर हुनुहुन्छ सञ्जय लामा। सञ्जयजी अगाडि आउनुहोस्। एडिटर बनिश शाह, मिलन श्रेष्ठ, एडिटरहरू दुईजना। म्युजिक बसन्त सापकोटा, कल्याण सिंह। अब नाम नै ब्रान्ड छ, मैले धेरै जोड राख्नु पर्दैन। सिङ्गरमा super singer rise king Rajesh Payal Rai, Sugam Pokharel, Indira Joshi. राजेशजीका लागि ताली पुग्यो भने, राजेशजीको बेलामा किन ताली कम बज्यो भनेर त सबैको हातमा प्याकेट पुगेछ राजेशजी। एक्सन रोशन श्रेष्ठ, रोशनजी। कोरियोग्राफरमा दुईजना हुनुहुन्छ, कविराज गहतराज, रेनसा बान्तवा राई। प्रोडक्सन डिजाइनरमा Subhash Kafle, chief AD Basant Adhikari, visual promotion Sahil Khan. अघि साहिलले मेरो नाम छुट्छ कि दाइ भन्दै थियो, खोइ साहिल, खोइ? ए आऊ आऊ साहिल आऊ। प्रोमो काट्ने पनि उही हो है साहिल, त्यही भएर प्रोमोको बारेमा अहिले केही भन्नु छ भने पछि उसलाई भन्दा हुन्छ। Background score Shailesh Shrestha, sound design र यो फिल्म मिक्सिङ काम उत्तम नेउपानेजीले गर्नुभएको हो। उत्तमजी। Colour grading Rajendra Moktan, costume designer Yuvi Thapa, Riti Lama, Rojina Shrestha. Dubbing Manoj Raj Bhandari, Manojji. Post production studio Magics, Manojji नै हो, उहाँकै स्टुडियो हो, किङ्सवेमा छ। विज्ञापन अझ पनि गरिदिउँ, वुडल्यान्ड पछाडिपट्टि छ, चिन्नलाई सजिलो, विश्वज्योतिको पछाडिपट्टि। कलाकार, एकजना कलाकारको नाम अघि छुट्यो, सीमा पुरीजी। सीमाजी।
यता बसौँ। मैले भिएफएक्स भने भन्न पाएको छैन। भिएफएक्स सत्यम राणा, सत्यमजी। टाइटल र logo animation Vijay Basyal, poster designer Sahil Khan Vijay Basyal, distributor Govind Shahi भ्यालीका लागि, केदार प्रसाद पराजुली भ्याली बाहिरका लागि। युट्युब राइट्स बुढा सुब्बा नवराजजी तपाईँ आउनुहोला। र मिडिया कोअर्डिनेसन हो चलचित्र पत्रकार सङ्घका उपाध्यक्ष, एकछिन नाम भन्नुहोस् त, दिनेश सिटौला। दिनेश भाइ अगाडि आउँ। ल हेर्नुहोस्, ल यो हो ए मेरो हजुर 2 को यो टिम। यो टिमले ए मेरो हजुर 2 बनाएको छ र ए मेरो हजुर 2 निकै उत्कृष्ट राम्रो बनाएको छ। अर्को कलाकार रेणु बरालजी, रेणुजीलाई म आमन्त्रण गर्छु।
आफै परे आफैबाटै शुभकामना दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु। गीत गाएको 5-6 महिना भयो, शब्द केही तलमाथि पऱ्यो भने सरी, आफ्नो गीत पनि भुल्छु म। कालीमा जाँदा जाँदै दानी पर्यो बर माया कहाँ पर्यो घर माया चिन जानी गर मरिलानु के छ र मरिलानु के छ र।
Thank you so much, thank you राजेशजीलाई धेरै धेरै धन्यवाद। अब म यो टिमलाई धन्यवाद दिन चाहन्छु। यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। नायकज्यूहरू बस्दिनु होला, कलाकारज्यूहरू, निर्माता निर्देशकज्यूलाई म बस्नको लागि आग्रह गर्छु। यहाँहरू सबैलाई म धेरै
अभिवादन। मेरो सानो आतिथ्य स्वीकार गरेर हजुरहरू यहाँसम्म यति दुःख गर्नुभयो, पालिनुभयो, यसको लागि धन्यवाद। चलचित्र ए मेरो हजुर 2 अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसको प्राविधिक कार्य मिक्सिङको काम हुँदैछ र मलाई लाग्छ ए मेरो हजुरबाट प्राय प्राय सबै काम सकिएकोले म सन्तुष्ट छु र आशा छ पत्रकार साथीहरूले यो मेरो ए मेरो हजुर चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो नराम्रो छुट्याएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिलजीलाई। र अब एकछिनमा हजुरलाई चाहिँ एकछिनमा बोल्न दिन्छु। पहिला यता नायकको छेउमा आउँ, सलोनको छेउमा। सलोनलाई पहिला भेट्दा मैले यसै गरी कार्यक्रम चलाउँदा सलोन बाबु भन्नु पर्थ्यो, यसो हेर्थेँ। अहिले अब सलोनलाई यसरी हेर्नुपर्छ, भाइ नायक भएको छ, सबैको प्यारो भएको छ, अझ बढी प्रगति होस्। र अबका लागि सलोनका कुरा।
सबैजनालाई thank you so much भन्न चाहन्छु, यहाँ आइदिनु भयो। जसरी हाम्रो गानाले सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो, तपाईँहरूकै सपोर्टले गर्दाखेरि एउटा राम्रो चर्चा कमायो गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस्। अनि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु अनि thank you so much for coming भन्छु।
Thank you. अब सुमनका कुरा।
बेसिकली भन्नुपर्दा सबैलाई thank you, सबैजना आइदिनु भयो। मुभीको बारेमा कुरा गर्नुपर्दा राम्रो मुभी बनेको छ। मैले thanks भन्नुपर्दा चाहिँ मैले विशेष गरी झर्ना दिदीलाई पनि भन्नुपर्छ, किन भन्दा हामीले पनि दिदी यसो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि ए बच्चा बच्चीले भन्यो म सुन्दिनँ भन्नु भएन, जहिले पनि हामीलाई सपोर्ट गर्नुभयो इच एन्ड एभ्री कुरामा। सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिम नै एउटा फ्यामिलीमा टर्न भएको छ, यो हाम्रो युनिट नै। त्यही भएर म चाहिँ आफू एकदमै लकी ठान्छु है आफूलाई, यही भन्न चाहन्छु म चाहिँ। Thank you.
अब सलिनका कुरा सुनौ। सलिनलाई ती पनि राखौँ या यहाँ अगाडि बोलाउँ? अगाडि बोलाउँ। सलिन यता आउनु पर्यो। सलिनको डिमान्ड यसरी बढाएको छ। मैले त बाटोमा हिँड्दा मास्क लाएर नहिँड्नु पनि भनिहालेँ, त्यो मेरो बाटोमा देख्दाखेरिको डिमान्ड हो। ए यता पनि मिल्नुपर्ने भयो, तिमी बिचमा बस। अब सलिन।
नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद। म सलिन मान बनिया, यो मेरो हजुर 2 थिएट्रिकल ट्रेलर लन्चमा आउनु भइदिएकोमा thank you भन्न चाहन्छु। हामी हजुर।
हजुर, सबैजना हामी ए मेरो हजुर टूले एकदमै मिहिनेत गरेको छ, प्लस हाम्रो सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर, अनि ट्रेलर एकदमै राम्रो भएको छ। म आशा गर्दछु कि सबैजनाले मन पराउनुहुन्छ हाम्रो trailer. Thank you so much.
सलिनको एउटा डायलग सुनौ है। छेउमा सलोन पनि छ, सलोनले साथ दिए पनि हुन्छ।
त्यही गरौँ, त्यही गरौँ। स्केच बनाउने आइडिया तेरो गलत, पोखरा आउने आइडिया तेरो गलत, बाटोमा लिफ्ट नदिउ भनेको थिएँ यसलाई, लिफ्ट दिउ बिग सर्ट हो भन्ने आइडिया तेरो गलत। के भनौँ आजको लागि, thank you so much.
Wow. Salin, Salon, Suman, triple S, Sunil उता 4 आयो, साम्राज्ञी 5 एस, सुहाना 6, जोड्दै जाउँ, यो त एक दर्जन पुग्छ कि क्या हो? सञ्जयजी, ओहो एस नै एस, सामिप्य, ओहो साहिल, यो त एस नै मात्र रहेछ बढी। ओहो आयो आयो, खायो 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 खायो, पक्का खाने भयो। अब चाहिँ अबका लागि मलाई के लाग्यो भन्दा यता सलोनलाई पनि अलिकति डायलग भन्न लगाउँ कि क्या हो। युट्युबमा जाँदाखेरि विदेशमा बस्नुहुने हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ उहाँले मन पराउनुहुन्छ, चाहनुहुन्छ, मलाई यो लाग्छ।
म सलिनको अहिलेको डायलगको काउन्टर नै भन्छु है।
होइन, यता त्यही डायलग बोल्न लगाउँ, त्यसपछि काउन्टर गरौँ, त्यो रमाइलो हुन्छ।
होइन, उसले भन्यो अघि। स्केच बनाउने आइडिया मेरो सही, पोखरा जाउँ भन्ने आइडिया पनि मेरो सही, त्यसलाई लिफ्ट दिउँ भन्ने आइडिया पनि मेरो सही। सो लास्टमा जे सधैँ सही। मास्टर प्लान हो यो मेरो। Thank you.
Thank you.
यसले केरा पायो, छ्या कुहिएर छ भने स्याउ खायो भने जस्तै।
Thank you. यो रमाइलो, अब यो रमाइलो त आफ्नो ठाउँमा छ। कामना शुभेच्छाका कुराहरू पनि आउँछन्। यस हिसाबमा मैले अब आग्रह गर्नुपर्छ प्रदीप उदय दाईलाई, दाई यतै आउँ। होइन, मैले यहाँ भन्न नमिल्ने अवस्था छ, किनकि मैले केही समय यहाँहरूलाई एकछिन यसै गरी बोलाउनु छ। सही कुरा धेरैले बुझिसक्नु भएको छ मेरो बाध्यता। यस हिसाबमा मलाई केही भन्नुहुन्न, गाली गर्नुहुन्न। ट्रेलर हेर्ने अब पहिला प्रदीप दाईको शुभकामना शुभेच्छा तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै उहाँले दिनुहुन्छ।
धन्यवाद नरेशजी। सर्वप्रथम यो ए मेरो हजुर 2 को यो थिएट्रिकल ट्रेलर लन्चिङ सेरेमनीमा उपस्थित पत्रकार मित्रहरू, ए मेरो हजुर 2 का सम्पूर्ण टिमका साथीहरू, सर्वप्रथम यहाँहरूलाई शुभकामना छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै गीतबाट नै ए मेरो हजुर सबैको नजरमा परिसकेको छ। एउटा चलचित्र घर सञ्चालकको हिसाबले भन्नुपर्दा पनि अहिले हाम्रा थिएटर ओनरहरू ए मेरो हजुर 2 को प्रतीक्षामा छ। पक्कै पनि यो चलचित्र सफल हुन्छ, मेरो शुभकामना छ। धन्यवाद।
Thank you so much. Thank you Pradeep दाई, thank you. अब मलाई त्यताबाट खबर आयो। खबर के आयो भन्दा रमेश उप्रेतीजी यहाँ हामीसँग हुनुहुन्छ भनेपछि ए उहाँको फिल्म अब आउँदैछ ऐश्वर्या, त्यहाँमाथि हाम्रो लोकप्रिय कलाकार, उहाँलाई कलाकारहरू सबैको तर्फबाट प्रतिनिधित्व गरेर शुभकामना दिन लाउनुपर्छ भन्ने कुरा आयो। त्यही भएर रमेशजीलाई म अगाडि आमन्त्रण गर्छु। अब धेरै लामो छैन कुरो, 5 मिनटको कुरो मात्रै हो, हामी ट्रेलर हेरिहाल्छौँ।
ओके, हस्। अबका लागि रमेश उप्रेतीजी।
Thank you. नमस्कार सम्पूर्ण उपस्थित वरिष्ठ चलचित्रकर्मीहरू, पत्रकार साथीहरू, म रमेश उप्रेती तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त आज यो खुसी साट्ने क्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु। स्पेसल्ली सुनिल कुमार थापा र झरनाजीलाई शुभकामना दिन चाहन्छु, किनभने लगभग लगभग करियरको सुरुवात हामीले सँगसँगै गरेका हौँ। मेरो विचारमा धर्म सङ्कट फिल्मबाट हामी काम गरेको, म अलिक पहिले गरेको होइन। अनि आज आफ्नो कलिग्सले चाहिँ डाइरेक्सन गरेको चलचित्रको चाहिँ ट्रेलर हेर्न पाउँदा म पनि उत्साहित छु। आशा छ एकदमै राम्रो हुन्छ। र सुनिल कुमार थापा जो मेरो पुरानो मित्र र हामीसँगै बानेश्वरमा हुर्केको र पहिलादेखि नै एउटा चाहिँ सिनेकर्मी मेकर भएको हुनाले सुरुमा चाहिँ मलाई निर्माता, सिनेकर्मी, सिनेमेकर भनेपछि त्यति गाह्रो काम जस्तो लाग्दैन थियो। जब मैले ऐश्वर्य चलचित्रको सुरुवात गरेँ, ओ my God, एकदमै गाह्रो काम रहेछ। त्यसकारण म सायद मैले हिजोको दिनमा मलाई अलिकति निर्माताहरूलाई दुःख दिने हिरो भन्थेँ मलाई। मैले अलिक पहिले चलचित्र बनाए भएदेखि धेरै निर्माताले सुख पाउँथे होला। अलि लेट भयो मैले रियलाइज गर्नु, तर पनि होइन, लेट भए पनि सद्बुद्धि त आयो ममा, किन यति गाह्रो साथ मैले चलचित्र ऐश्वर्य बनाएँ। आज ती सम्पूर्ण ती हिजोका निर्माताहरूलाई जसले मैले चाहिँ इन्टेन्सनली जानी जानी होइन अन्जानमा दुःख दिएँ, आज यस कार्यक्रममा सरी भन्न चाहन्छु, किनभने ज्यादै दुःख हुँदो रहेछ निर्माता बन्नु। त्यसकारण म बुझ्छु तपाईँको पीडा अनि सुनिलको पीडा। त्यसकारण मनैदेखि नै यो कुनै एउटा चाहिँ फर्मेलिटी पुरा गर्न बोलेको होइन, मनैदेखि नेपाली फिल्म चल्नुपर्छ, राम्रो फिल्म चल्नुपर्छ, किनभने सम्पूर्ण जसको भए पनि त्यसमा पैसा लागेको हुन्छ, इन्टायर क्रुले दुःख गरेको हुन्छ। उहाँहरू त तिलिचो लेकमा जानुभयो, कति दुःख भयो होला, किनभने म कल्पना गर्दा त्यहाँ पुग्नु, त्यो कल्पना पनि त्यहाँ पुग्न सकेन। त्यसमा तपाईँहरू पुग्नुभयो, you did it finally. त्यसकारण त्यो एकदमै टफ काम हो, किनभने म छुसाङदेखि माथितिर गएँ, ज्यादै गाह्रो हुँदो रहेछ काम गर्न होइन। त्यसकारण यो पक्कै पनि अघि प्रेम दाइले भने जस्तो यसको चाहिँ सिम्टम एकदमै राम्रो छ, यसको गीत सङ्गीत अत्यन्तै लोकप्रिय छ। साम्राज्ञी अनि हाम्रो भाइको चाहिँ एकदमै राम्रो चाहिँ क्रेज छ, बजारमा राम्रो हल्ला छ। म पनि यो फिल्मको प्रतीक्षामा छु, डेफिनेटली थिएटर पनि त हुने हुने नै भयो। र जति पनि जहाँ पनि कुरा गर्छु मैले आफ्नो कलिगसँग र सिनेकर्मी र बाहिरको आउट अफ फिल्डका मान्छेहरूसँग कुरा गर्दाखेरि यो मेरो हजुर टू चाहिँ राम्रो छ, हेर्नुपर्छ भन्ने पक्कै पनि त्यो गुड सिम्टम हो। Wish you good luck Sunil. अनि त्यति हो, धेरै कुरा नगरौँ, म पनि ऐश्वर्य लिएर आउँदैछु। अहिले मैले यति धेरै बोलेको किनभने म निर्माताको पीडा बोलिरहेको छु है फेरि, किनभने फेरि वान सेकेन्ड ती सबैजनालाई सरी भन्छु र उसो तपाईँलाई धेरै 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 नै शुभकामना दिन चाहन्छु। डेफिनेटली तपाईँको जुन जुन अनुभव छ, सिनेमा राम्रो बनेको होला, त्यो हेर्ने अवसर पक्कै जुटेछ, त्यतिखेर कमेन्ट गर्नु। अहिले खालि शुभकामना। Thank you.
Thank you Rameshji, thank you so much. नायक या नायिका प्रोड्युसर बनाइदिइहाल्नुहोस्, त्यो पनि एउटा फाइदाको कुरा। तर झरनाजीले कहिले पनि दुःख दिनु भएन, दियो त दिनु भएन। अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ किन यो यसरी लम्बिराखेको छ यो कुरो भनेर। साम्राज्ञीजी नजिकै आइसक्नु पऱ्यो, जम्मा 5 मिनटको कुरो आएको छ अरे, 5 मिनटभित्रमा उहाँ आउनुहुन्छ भन्ने कुरा छ। 5 मिनटपछि हामी ट्रेलर हेर्नेछौँ र म बाध्य छु, म यसरी नै कुरा गर्नुपर्ने भएको छ। र अबका लागि ज्योतिषीय शास्त्र अनुसार के रहेछ त बुझौँ न, होइन? ग्रह दशा पला के छ त्यो पनि थाहा पाऊँ। अब हरिहरजी आफैले लेख्नु भयो, कुन पलामा लेख्नुभयो, अब चल्दाखेरिको अवस्था के हुने हो, कस्तो हुने हो, कतिसम्म फिल्मले बिजनेस गर्ने हो, कहाँ कहाँ के के हुने हो। अब हामीसँग हरिहरजी यहीँ हुनुहुन्छ। हरिहरजी, तपाईँलाई भेट्नका लागि सयौँ खर्च गरेर पुग्नुपर्छ, अहिले हामीले पाछौँ, आउनुहोस्। अब तपाईँकै फिल्म हो यो, लु भन्नुहोस् त, अब यो फिल्मको भविष्य ग्रह दशा के के छ?
Thank you very much, धन्यवाद। ए मेरो हजुर 2 यो नाम राख्दाखेरि नै एस्ट्रोलोजिकली मिलाएर राखेको नाम हो र यो नाममा पावर छ, त्यही भएर त ए मेरो हजुर पहिलाको ए मेरो हजुर पनि र यस पछाडिको ए मेरो हजुर पनि एकदमै राम्रो भइरहेछ। सुटिङ गर्ने डेटदेखि लिएर कलाकारहरू छान्ने त्यो सब चिजदेखि लिएर स्क्रिप्ट लेख्ने डेटदेखि लिएर फ्लोरमा जानेदेखि लिएर डबिङ गर्नेदेखि लिएर इच एन्ड एभ्रिथिङ एस्ट्रोलोजिकली गरिरहेछ। रिलिज गर्ने डेट पनि भदौको 16, 6 र 1 जोड्यो भने 7 हुन्छ होइन, 7ले लकी नम्बर पनि भन्छन् र 16मा रिलिज हुन्छ, कति कमाउँछ यसले, कति मानिसहरू यो मुभी हेर्नको लागि हलमा आउँछन् भन्ने कुरा चाहिँ त्यति बेलाको ग्रह नक्षत्र पनि एकचोटि चेक गर्नुपर्छ। त्यो गर्न अहिले मैले भ्याइसकेको छैन, बिस्तारै त्यसलाई चेक गरौँला।
अर्को कार्यक्रममा चाहिँ तपाईँले त्यो हेरेर आउनु।
स्योर है।
त्यो अब हेर्नै पर्दैन होला, ट्रेलर रिलिज भइसके पछाडि होइन, थाहा भइहाल्छ मानिसहरूलाई। र यसमा स्क्रिप्ट लेख्दाखेरि, स्टोरी लेख्दाखेरि हामी सबैजना सँगै बसेर स्टोरी लेख्या हो। र यसमा कस्तो छ भन्दाखेरि हामी स्टोरी लेख्दाखेरि, स्टोरी डेभलप गर्दाखेरि, डायलग्सहरू डेभलप गर्दाखेरि हामी सबैजना एकदमै कोअर्डिनेट गरेर इभन डायलग लेख्दाखेरि पनि झर्ना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि राम्रो दिनमा लेख्नुपर्छ डायलग होइन, स्क्रिप्ट राम्रो दिनमा लेख्नुपर्छ, कुन कुन दिन राम्रो छ त्यो दिन मात्रै डायलग लेख्ने, त्यो त्यो दिन मात्रै स्टोरी लेख्ने, त्योभन्दा खराब दिनमा नभेट्ने, खराब दिनमा हामी नभेट्ने, खराब दिनमा डायलग नलेख्ने होइन।
होइन, खास त्यो टाइममा चाहिँ के थियो भने हामीले स्क्रिप्ट लेख्ने टाइममा चाहिँ शुक्र जुन चाहिँ कलाकारको अस्त थियो, राइट।
अस्त थियो, अस्त।
त्यही भएर चाहिँ अनि यो अस्त सस्त जान्छ, अल्छी सल्छी भाग्छ, अनि एक्टिभ भइन्छ, अनि बल्ल लेखौँ न त भन्थ्यो कि त्यो हो खास।
कति दिन लाग्यो यसरी लेख्दाखेरि? सायद हेरी
यसरी कति दिन लाग्यो?
लाग्यो होला 6 महिना 7 महिना।
6 महिना 7 महिना 8 महिना जति लाग्यो होइन। तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ, वर्कआउट एकदमै राम्रो भएको छ, काम एकदमै राम्रो भएको छ। र picture speaks more than 1000 words भनेर पनि भनिन्छ। वर्ड्स जस्तो लेखे पनि, हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बोलाइज गर्छ, यहाँभित्र के के प्ले आउट भएको छ, यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई, सबै टिमलाई, र तपाईँहरूलाई पनि एउटा राम्रो मुभी हेर्ने मौका मिल्छ जस्तो लाग्छ मलाई। Thank you very much. Thank you.
Thank you, thank you so much हरिहरजीलाई। अब यस्तो सबै साइत पला घडी सब हेरेर लेख्या रहेछ भनेपछि त कुरो आइगयो नि, अब केही बोल्नै परेन मैले। Thank you. अघिदेखि हरिहरजीलाई म पछि भेट्ने भएको छु। हरिहरजी, अहिले एकछिनमा तपाईँको र मेरो भेटघाट बढाउनुपर्छ। मलाई अनुपले पहिला हरिहरजी भेटाएको, चिनाएको। अब अहिले अघिदेखि हाम्रो सुशील पौडेल भाइले त्यहाँबाट सोध्या सोधै छ, मेरो एउटा फिल्म थियो बागचाल भन्ने, म त्यसको हिरो, तर अहिलेसम्म फिल्म चलेन। त्यो चल्छ कि चल्दैन होला होइन? युट्युबमा पनि आएन, युट्युबमा आउँछ कि आउँदैन होला, मलाई बुझ्नु मन लाग्यो। त्यही होइन सुशील? यो पनि यसो हेरिदिनु न है एकचोटि प्लिज। होइन, त्यो आफूले खेलेको फिल्म याद आउँदो रहेछ क्या। ए अँ, साम्राज्ञी आउनलाई धेरै समय त लाग्दैन नि अब। ए ओके, अब एकैछिन रे। ए ल, तल बाबुरामजी लिन गइसक्नुभयो भने चाहिँ उहाँ आउँदै हुनुहुन्छ। के गर्ने, ठुलो कलाकार, व्यस्त कलाकार, गाह्रो, यो सबै कुर्नुपर्ने। हेर्नुहोस् त।
हेरी हेरी स्टोरी रेडी भइसकेको थियो होइन, मोरलस उनीहरूसँग चाहिँ एउटा स्ट्रक्चर पनि थियो होइन। अनि बिचमा कहीँ गएर त्यो चाहिँ फस्याएको थियो क्या स्टोरी होइन। अनि त्यो चाहिँ अब फुकाउनका लागि भनेर म चाहिँ इन भएको थिएँ। बेसिकली सुमन अनि हरिहर अनि अर्को एकजना चाहिँ साथी पनि हुनुहुन्थ्यो होइन। तिनजना बसेर चाहिँ डेभलप गरेको स्टोरी हो। मेरो चाहिँ अब मैले चाहिँ भन्दाखेरि अलिकति मैले थोरै काम गरेँ हो है, धेरै क्रेडिट चाहिँ हरिहर प्लस सुमन र उसको अर्को साथी पनि छ, अनि झर्ना दिदी र सुनिल दाई त भइहाल्नुभयो होइन। अनि यो स्टोरीको बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब यो साल एटलिस्ट 6-7वटा चाहिँ सिक्वेलहरू आउँदैछ। अब सिक्वेल भन्ने कि श्रृङ्खला भन्ने आफ्नो ठाउँमा विवाद छ होइन। तर यसको चाहिँ बेस्ट पार्ट के हो त भन्दाखेरि यो हामीहरूले चाहिँ ए मेरो हजुरको क्रेडिट खानालाई मात्रै चाहिँ यो नाम राखेको होइन कि यो स्टोरी नै त्यो पहिलो मेरो हजुरबाट चाहिँ सुरु हुन्छ कि पछि तपाईँहरूलाई फिल्म हेर्दाखेरि चाहिँ सबैभन्दा स्मार्ट चाहिँ त्यही चिज लाग्छ होला, जहाँबाट चाहिँ यो स्टोरीको उठान भएको छ नि त्यो चाहिँ धेरै स्मार्ट लाग्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनली स्टोरीमा तँलाई के मनपर्छ भनेर भन्यो भने चाहिँ जहाँबाट त्यो स्टोरी सुरु हुन्छ नि, that's fantastic. अनि लेखनको दौरानमा चाहिँ अब एकदमै मजा आयो। कस्तो खाले सेटअप छ भनेदेखि जर्नीको कथा पनि छ, अनि स्टोरी कमिक वेमा पनि जान्छ, अनि रोमान्टिक पनि हुन्छ, अनि इमोसनल पनि हुन्छ। अनि एट the same time जो पहिलेको फिल्मको जुन फ्यामिली भ्यालुजहरू थियो त्यो चिज पनि at the same time carry भएको छ कि त्यो भएको हुनाले यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म हो भन्ने लाग्छ मलाई। मैले चाहिँ अहिले रसेजहरू हेर्न पाएको छैन चाहिँ कसरी डेभलप भएको छ त्यो चिजहरू, तर I think जहाँ मैले जति बेला मैले वर्ड लेखुन्जेलसम्म चाहिँ यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म बन्छ भनेर भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ। अरू कुरा त अब चाहिँ ज्योतिषले गरिहाल्छ।
Thank you so much, Samipya. Thank you, so sweet of you.
दाजुहरू, त्यसै गरी पत्रकार बन्धुहरू अनि मेरो कलाकार भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरूलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यही हो, सबैजनाले अब युट्युबमा हालेको गीत दुईटाबाट सबैजनाले माया दिनुभएको छ, रेस्पोन्स राम्रो आएको छ, सबैजनाले सपोर्ट दिनुभएको छ, मन पराइदिनु भएको छ।
र त्यति धेरै लामो कुरा नगरिकन छोटकरीमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै ट्रेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। 2 दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढेको छु। यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष। र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जयजी, त्यसै गरी हाम्रो एक्टरहरू सलोन, सुमन अनि सलिन, साम्राज्ञी अनि चाइल्ड आर्टिस्ट अश्विन त्यहाँ छ, त्यसै गरी भाइ अनुभव होइन, सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले साह्रो साह्रो नै मेहनत गर्नुभएको छ। तिलिचोको -8 कि -10 थियो, त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर, बन्दाको झोल र भात मात्रै खाएर र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजना को हिरो को हिरोइन को स्पोर्ट बोय केही नभनिकन, लाज नमानिकन, केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फेमिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ। र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भन्ने डर लाग्थ्यो र हुन्थ्यो पनि, कोही न कोही लाइटको भाइ अथवा कोही न कोही जुरुक्क राति उठेर स्वाँ स्वाँ गर्नुहुन्थ्यो। अनि म हत्तपत्त त्यति बेला प्रे गर्नु बाहेक मेरो बसमा केही पनि थिएन। भगवान्लाई एकदमै प्रे गर्थेँ, भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर। त्यति धेरै त्यति ठुलो रिस्क लिएछु। जब म त्यहाँ पुगेपछि थाहा भयो, मैले सोचेकै थिइनँ कि म त्यति रिस्कमा जाँदैछु, मैले त्यति धेरै प्रिपेयर गरिनँ। मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पटमा पुगेपछि र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर 3 रात 4 दिन त्यस्तो हाई अल्टिट्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो, काम गर्नुभयो। त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्नेछु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा, मेरा याद या आउने दिनहरूमा यादगार रहनेछन्। र मेरो भाइहरूलाई र बहिनी साम्राज्ञीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु। र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपालीपनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला। तर पनि त्यति दाँजमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद निर्देशक झरनाजीलाई। अब यो मेहनत, यो दुःखका अब ताली बज्न सुरु गरिसक्यो साम्राज्ञीजी, प्लिज। लगभग हामीले 1 घन्टा कुर्यौँ साम्राज्ञीलाई। यो 1 घन्टाको कुराइको कुरो मैले तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ, गाली गरौँ। तर यति राम्री मान्छेलाई देखेपछि गाली गर्न भगवान कसम मन लागेन। तपाईँहरू आफै भेटाएर गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी, हामीले एकछिन कुर्यौँ, म यता आएँ छेउमा, अब घन्टौँ कुरा किन भन्थेँ र म?
I'm so sorry सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि त्यसलाई आफैले भयो। अनि त्यसपछि I'm going to London for मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउनु थियो, त्यसले गर्दा मात्र हो।
ढिलो भएको।
हजुर।
लन्डन चाहिँ कहिले जाने?
लन्डन अब यो 27th।
Okay, हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। Thank you, thank you. अब म गाली गर्दिनँ। अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयौँ। गुड। 17 यो रमाइलो, मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी यहाँलाई पनि अलिकति राहत मिलाएको छ। ए ल, तपाईँ पनि आउनुभएछ, मम्मीज्यू पनि आउनुभयो, thank you. अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने भयो, 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ। यो खालि मैले सबैले कुरिराखेको हिसाबमा, सबैलाई दुःख भयो, ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ। अब धेरै ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के के छन् अब साम्राज्ञीले भन्नु पर्यो।
हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन, ए मेरो हजुर टु अनि किनिदियो र साइला दाई दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि I'm sure तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला, अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा।
सबैले बोलिसक्नु, केही भन्नु छ अरू? अब ट्रेलर हेरौँ भन्ने भयो।
मलाई पनि हेर्नु मलाई छ, मैले पनि हेरेको छैन।
Thank you, thank you. अब सबैलाई कहाँ बसौँ भन्ने हो म, अब आफ्नो ठाउँ आफै खोज्नु होला भन्छु म। Please, thank you so much. यो ए मेरो हजुर टु टिमलाई म धन्यवाद दिन चाहन्छु। अब हामी ट्रेलर हेर्छौँ, त्यसपछि यहाँहरूको कुनै जिज्ञासा भए कलाकार, निर्देशक, निर्मातालाई यहाँहरूले सोध्न सक्नुहुनेछ ट्रेलरपछि। Thank you.
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक, सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।